चितवन राष्ट्रिय निकुञ्जबाट दुर्लभ एकसिंगे गैंडा शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गरिने भएको छ। चितवनबाट शुक्लाफाँटमा गैंडा स्थानान्तरण गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। गैंडा शुक्लाफाँट पुर्याउन प्राविधिक सेना लगायतको 100 जनाको टास्क फोर्स टिम बनाइएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कणेलले जानकारी दिनुभयो। शुक्लाफाँटमा गैंडाको राम्रो वासस्थान रहेको पनि चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। शुक्लाफाँटमा हाल 9 गैंडा छन्। यसअघि सन् 2000मा चितवनबाट 4वटा गैंडा शुक्लाफाँटमा छोडिएको थियो। अब चितवनबाट 5वटा गैंडा लगिएपछि शुक्लाफाँटमा गैंडाको संख्या 14 पुग्नेछ। शुक्लाफाँटमा गैंडाका लागि चाहिने वासस्थान राम्रो रहेकोले स्थानान्तरण गर्न लागि निकुञ्जले स्पष्ट पारेको छ। सरकारले 2071 साल कार्तिक 22 गते शुक्लाफाँटमा 5 र बर्दिया राष्ट्रिय निकुञ्जमा 30 गरी 35वटा गैंडा चितवनबाट स्थानान्तरण गर्ने निर्णय गरेको थियो। निर्णय अनुसार नै गत वर्षको फागुन 18 गते चितवनबाट 5वटा गैंडा बर्दिया राष्ट्रिय निकुञ्जमा लगिएको थियो। बबई उपत्यकामा छोडिएको ती गैंडामध्ये एउटा गैंडाले बच्चा पाएपछि केही दिनमै उसको मृत्यु भएको थियो। बच्चासँगै चितवनबाट लगिएको एउटा माउ गैंडा पनि मरिसकेको छ। चितवनका संरक्षण कर्मीहरूको विरोधका बावजुद गैंडा बर्दिया लगिएको थियो। मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष बासु ढुङ्गानाले चितवनको गैंडा शुक्लाफाँट लैजाने निर्णयमा आलोचनात्मक समर्थन मात्रै रहेको बताउनुभयो। उहाँले सबै व्यवस्थापन नभएसम्म गैंडा स्थानान्तरण गर्नु हुँदैन भन्ने पक्षमा आफू रहेको पनि स्पष्ट पार्नुभयो।
शुक्लामा वासस्थान ठिकै छ भन्ने कुरा आएको छ र बर्दियामा चाहिँ नि खास गरी बबई भ्याली चाहिँ नि गैंडाको लागि उपयुक्त होइन भन्ने कुरा आइरहेको छ र त्यहाँ सारिएका गैंडाहरू पनि वृद्धि भइरहेको एकातिर छैन भने अर्कोतिर मर्ने क्रम चाहिँ नि अब चाहिँ छ, त्यहाँ चाहिँ अब लगेको गैंडा पनि मरिसकेको छ। त्यसकारण बबई भ्यालीको हकमा चाहिँ नि हाम्रो असहमति छ। एउटा स्वतन्त्र विज्ञहरूले अध्ययन गरेर यो चाहिँ ठाउँ उपयुक्त छ भनेर सिफारिस नगर्दासम्म चाहिँ अब बबईमा चाहिँ गैंडा लाने कुराको लागि चाहिँ हाम्रो नैतिक समर्थन छैन।
चितवनबाट दुर्लभ एकसिंगे गैंडा शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा लगिने र सोही स्थानबाट दुर्लभ मानिएको बाह्रसिंगे चितवन ल्याउने तयारी गरिएको छ। गैंडा लैजाने टिमले नै शुक्लाफाँटबाट बाह्रसिंगे चितवन ल्याउने अन्तिम तयारी भइरहेको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत कणेलले जानकारी दिनुभयो। एकै समयमा गैंडा दिएर बाह्रसिंगे लिएर आउने तयारी भइरहेको बताउनुभयो।
गैंडा चाहिँ यहाँबाट शुक्लाफाटा गएको अवसरमा त्यही मौकामा सम्भव भएसम्म प्राविधिक हिसाबले व्यवस्थापकीय हिसाबले कतिसम्म सम्भव हुन्छ त्यो चाहिँ अब हेर्न बाँकी छ। अब गर्न सकिन्छ सकिँदैन, कति कठिनाइ हुन्छ, कति चुनौती हुन्छ, एकैचोटि गर्न नसकिने भए फेरि हामीले त्यसलाई थाती राखेर अर्को पटकको योजनामा गर्नुपर्ने हुन्छ। सम्भव भएसम्म हामीले चाहिँ यही बेलामा स्रोत साधन एकैचोटि परिचालन गरेको बेलामा बाह्रसिंगा पनि केही सङ्ख्यामा कम्तीमा चाहिँ 4-5 वटा सम्म भए पनि अब समय धेरै गर्मी हुन थालिसकेको छ। अरू व्यवस्थापकीय हिसाबले हाम्रो चाहिँ एकदम निरन्तर कार्यक्रमहरू वैशाख जेठसम्मका कार्यक्रमहरू बनिसकेका छन्। समय एकदमै छोटो भएको कारणले गर्दाखेरि हामीले एउटा कमसेकम सुरुवात गर्न सकिन्छ कि भनेर त्यो कोसिस पनि हामीले गर्ने चाहिँ हामीले जमर्को गरेका छौँ।
शुक्लाफाँटबाट ल्याइने बाह्रसिंगेलाई अर्नाका लागि बनाइएको इन्क्लोजरमा राखिने चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। अर्नालाई राखिएको इन्क्लोजर घाँसे मैदानदेखि पोखरीसम्म निर्माण गरिएको छ।